आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा विषय र एकजना विज्ञसँग उपस्थित भइसकेका छौँ। आज चाहिँ हामीले कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ यहाँहरूले पक्कै पनि जानकारी प्राप्त गर्नुभएको छ। यदि पहिलो पटक कृषि टेलिभिजन हेर्दै हुनुहुन्छ भने आज हामीले विशेष गरी विभिन्न खालका बालीसँग सम्बन्धित, विभिन्न खालका तरकारी बालीहरूसँग सम्बन्धित विषयमा हामी छलफल गर्छौँ र फलफुलसँग सम्बन्धित विषयमा पनि हामी छलफल गर्छौँ। र हामीले एउटा विषयलाई चाहिँ अलिकति मुख्य आकर्षण बनाउने गरेका छौँ र आज हामीले कुन चाहिँ आकर्षण बनाउँदैछौँ भन्ने विषयलाई जानकारी गराउन चाहन्छु। हुन त हामीले विगतका श्रृङ्खलामा पनि छलफल गरेका थियौँ। प्लास्टिक घरमा गरिने तरकारी लगायतका विभिन्न खालका बालीहरूमा चाहिँ प्लास्टिक घर निर्माण गरेर गर्दै गर्दा प्लास्टिक घरका फाइदाहरू र प्लास्टिक घर बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ, प्लास्टिक घर साँच्चीकै आवश्यक हो त कृषि बालीहरूको लागि, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ र प्लास्टिक घर बनाइसकेपछि कस्ता कस्ता बालीहरू उपयुक्त हुन्छन् यो विषयमा पनि केन्द्रित हुँदैछौँ। हामीसँग लामो समयदेखि चाहिँ पक्कै पनि कृषि क्षेत्रको अभियान, व्यावसायिक अभियानमा कटिबद्ध भएर लाग्दै गर्नुभएका व्यक्तित्व वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी उपस्थित भइसक्नु भएको छ। लामो समयसम्म नार अन्तर्गत विभिन्न खालका सरकारी निकायहरूमा समेत कृषिका विभिन्न खालका काम, प्रवर्धनात्मक कामहरू किसानको घर खेतमा गएर किसानलाई थप व्यावसायिक बनाउने काममा तल्लीन हुनुभयो र आज पनि गोलभेडाको अनुसन्धानमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ डाक्टर केदार बुढाथोकी। र हामी उहाँसँग विशेष गरी यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू पनि उठान गर्दै छलफल गर्छौँ र यहाँहरूका समस्याहरू जिज्ञासाहरू यति बेला हामीलाई 01 55 30 222 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ डाक्टर साहबलाई स्वागत गर्नतर्फ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ। डाक्टर साहबको समय कसरी बित्यो यो हप्ता?
अब आफ्नै फार्म।
हामीले हरेक हप्ता नै यहाँलाई ल्याएर चाहिँ कुराकानी गर्ने गरेका छौँ।
हो
जस्तो डाक्टर साहब, हामीले आज पनि प्लास्टिक घरको विषयलाई उठाउन खोजिराखेका छौँ। हामीले विगतका श्रृङ्खलामा उठाएको विषय विगतको श्रृङ्खला हेर्ने मित्रहरूलाई, किसानहरूलाई थाहा छ होला, तर यद्यपि नयाँ हुनुहुन्छ भने उहाँहरूलाई अलिकति बताइदिनुहोस् न, प्लास्टिक घर भनेको कस्तो खालको घर हो र कृषि बालीको लागि प्लास्टिक घर किन आवश्यक छ?
हो। अब हेर्नुहोस्, यो कृषि बालीमा नि खास गरेर तरकारी बाली, फुल बाली है, त्यस्ता बालीको लागि बेमौसममा तरकारी खेती, फुल खेती उत्पादन गर्नको लागि हामीले प्लास्टिक घरको प्रयोग गर्छौँ। यो प्लास्टिक घरले के छ भने हामी अङ्ग्रेजीमा यसलाई सेल्टर पनि भन्छौँ, रेन सेल्टर अथवा विन्टर सेल्टर।
हजुर
हिउँदको बेलामा ठन्डीबाट जोगाउने, बर्खाको बेलामा पानीबाट जोगाउने। पानीबाट धेरै पऱ्यो भने, पानी धेरै पऱ्यो भने रोगतिर लाग्छ, रोग धेरै लाग्छ, ठन्डिलो भने बिरुवा बढ्दैन। त्यो अवस्थाबाट जोगाउनको लागि हामीले प्लास्टिक घरको चाहिँ तपाईँको चाहिँ खेती चाहिँ हामीले चाहिँ सुरु गरेको है।
हजुर
अब यसमा चाहिँ के छ भने प्लास्टिक घरको चाहिँ जुन चौडाइ अब हाम्रो चाहिँ एकदम लो कस्ट हो, कम खर्चमा प्लास्टिक घर बनोस् भन्ने उद्देश्यले गाउँघरमा पाइने बाँसको प्रयोग है, गाउँघरमा पाइने चाहिँ तपाईँको चाहिँ यो मोल खात।
डाक्टर साहब, मैले सुरुवातमै रोकेँ यहाँलाई, हामी टेलिफोनतिर लाग्दैछौँ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विजय रिमाल यहाँ थानकोटबाट।
विजय रिमाल थानकोट काठमाडौँबाटै हुनुहुन्छ है।
हजुर हजुर
विजयजी, हामीलाई यति बेला हेर्दै हुनुहुन्छ यहाँले है, यहाँको के छ आजको विषयमा जिज्ञासा के छ?
हजुर, हेर्दैछु। डाक्टर साहबसँग एकचोटि हजुर डाक्टर साहब
सिधा कुराकानी गर्नुहोस् डाक्टर साहबसँग। हुन्छ हुन्छ।
ल भन्नुहोस् भाइ, भन्नुहोस्।
नमस्कार। हजुर हजुर, म यहाँ थानकोटबाट सर।
नमस्ते।
मलाई यो गोलभेडाको विषयमा अलिकति जिज्ञासा थियो सर। मैले गत वर्ष लगाएको बालीहरू चाहिँ गोलभेडा जेठतिर लगाएको पनि अलिकति ओइलाउने समस्या भयो सर। अनि साउन भदौतिर पनि रोपेको थिएँ, फेरि त्यसमा पनि ओइलाउने समस्या आयो। अब यो गोलभेडा अब फेरि अब त सिजन सुरु हुन हुन बेला भयो, जग्गा तयारीको समय भयो। यसको लागि मैले नओइलाउनलाई पूर्व तयारी के गर्नु पर्यो र सरको विचारमा मैले सबभन्दा अलि बलियो जात चाहिँ कुन लगाउँदा ठिक हुन्छ होला सर? मलाई ढुक्क हुने उपाय बताइदिनु पर्यो।
के नाम रे उहाँको?
उहाँको विजय रिमाल।
विजयजी, तपाईँलाई चाहिँ धन्यवाद छ, राम्रो क्वेसन सोध्नुभयो है। मैले आजको इस्युमा पनि यही ल्याउने विचार गरेको थिएँ। के छ भनेदेखि पहिले एक नम्बरमा तपाईँले कुन जात लगाउनु भएको छ है, कुन जात लगाउनु भएको थियो पोहोर होइन, कुन त फाटाफुटा ओइल्या कि थियो कि अलिअलि ओइल्या थियो, एउटा त्यो कुरो भन्नुहोस् न। दोस्रो कुरा के भनेदेखि तपाईँको अहिले मैले पोहोर फिल्ड हुँदाखेरि परासाल फिल्ड हुँदाखेरि कृषकले प्लास्टिक घरमा गोलभेडी खेती गरेको ठाउँमा जाँदाखेरि मैले के पाएँ भने वैशाख जेठमा चाहिँ ओइलिएको थियो है, 2-4%, 5-10%, कुनै कुनै ठाउँमा 15-20%सम्म ओइलाएको नै मैले पाएँ है। त्यो चाहिँ कारण के छ भने हेर्नुहोस्, ओइलाउने भन्ने चिज चाहिँ मान्छे कृषकले मोलै मोल हालेर त्यो मोलमाथि रोपेर नै ओइलाएको हुन्छ, मोलको ग्यासले बिरुवा मरेको नै हुन्छ।
अनि रातो कमेलाले टोके पनि ओइलाउँछ, खुम्रेले टोके पनि ओइलाउँछ। अब अलिकति चाहिँ मलाई शङ्का के लाग्यो भनेदेखि चाहिँ मलाई चाहिँ चित्त नबुझे के भनेदेखि वैशाख जेठको गरम धुपमा पनि ओइलाएको थियो। अनि हाम्रो चाहिँ अब साथी मित्र अब चाहिँ विद्वानहरूले के यो ब्याक्टेरिया विल्ट भन्नुभयो। ब्याक्टेरिया विल्ट होइन हो, तपाईँ साउन भदौ असोज असारमा चाहिँ ओइलाउँछ भने ब्याक्टेरिया विल्ट हो, र वैशाख जेठमा सुक्खा समय ओइलाउँछ भने त्यो फिजारियम विल्ट हो। सुक्खा भयो भने फिजारियम विल्ट हुन्छ। अनि फिजारियम विल्टको सिम्टम के भन्छ, दुईवटा हाँगामा एउटा हाँगा पहिले ओइलाउँछ, दोस्रो हाँगा पछि 5-7 दिनपछि ओइलाउँछ।
हजुर।
त्यस कारण नओइलाउने जात चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ मैले गरेको अनुभव, कृषकको खेतमा गरेको अनुभव, कृषकले फाइदा लिएको हेर्दाखेरि अहिले मलाई चाहिँ सबभन्दा राम्रो बेस्ट, the best variety मलाई मनपर्ने चाहिँ नि नयाँ सम्झना जात छ है। सम्झना जातका विकृतिहरू है, त्यसलाई सुधारेर मैले चाहिँ तपाईँको चाहिँ म आफैले भनौँ है, आफूले गरेको काम आफूले भन्न त लाज छैन होला मलाई है। त्यो सम्झना जातमा विकृति आएका विकृतिलाई हटाएर हामीले चाहिँ तपाईँको चाहिँ नयाँ सम्झना बनाएको छौँ। यो 2 वर्षदेखि कृषक खेतमा आइसकेको छ। नयाँ सम्झना जात गर्नुहोस्, तपाईँ नयाँ सम्झना जात गर्नु त्यति समस्या पर्दैन। नयाँ सम्झना जात तपाईँले पाउनुभयो भने इम्प्रुभ सिजन
डाक्टर साहब, जस्तो मैले डाक्टर साहबलाई रोकेँ, जस्तै उहाँको टेलिफोन कटिएको छ, जस्तो यहाँ यही बिचमा चाहिँ जस्तो डाक्टर साहब यो यहाँहरूले नयाँ नयाँ चाहिँ अनुसन्धान गरेर नयाँ जातहरू फेरि ल्याउनुहुन्छ, त्यो पुरानो जातलाई केही समय पछाडि फेरि पुरानो अलिकति त्योभन्दा नयाँ इम्प्रुभ चाहिँ राम्रो हुने हो?
हो। अब हामीले देख्यौँ कि यो चाहिँ सम्झनाको त सम्झना जात थियो हामीसँग, सम्झनामा विकृति के थियो भनेदेखि तपाईँको चाहिँ यसमा ओइलाउने है, र यसमा चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ जरामा चाहिँ फिजारियम लाग्ने, अनि फिजारियम चाहिँ त्यो नलाग्ने जातको चाहिँ आमा अथवा बाउ छानेर त्यसमा क्रस गरेको जात हो यो है, एउटा कुरो त्यो।
हजुर। ए
अनि दोस्रो कुरा के छ भने हाम्रो भाइ तपाईँले सोध्नुभयो, हाम्रो कृषकले चाहिँ अब 8 वर्ष 10 वर्ष 12 वर्षसम्म चाहिँ प्लास्टिक घरमा मोनोकल्चर गोलिउमा मात्रै खेती गर्नुभएको छ भने त्यहाँ पनि यो रोग लाग्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भने कमसेकम भदौसम्म मुक्सीसम्म गोलिउमा भयो भने कार्तिक पुस माघमा चाहिँ मजासँग चाहिँ तपाईँको तोरी छरिदिने, रायो छरिदिने, त्यसलाई पल्टाइदिने, केरो लगाउने, त्यसो गर्नु भने तपाईँको चाहिँ ओइलन रोग कम हुन्छ। र मेरो आफ्नो अनुभव के छ भने तपाईँले चाहिँ फिजारियम ओइलाउनेबाट बचाउनु चाहिँ रोप्नुभन्दा अगाडि गाई भैँसीको मोलो मिसाएर तपाईँको चाहिँ सेडोमोनास हाल्नुहोस्, एक रोपनीमा 1 केजी हाल्नुहोस् अथवा ट्राइकोडर्मा हाल्नुहोस् है। त्यो हालेर तपाईँ रोप्नुभयो भने तपाईँको चाहिँ के चाहिँ तपाईँको चाहिँ यो चाहिँ ओइलन रोग कम हुन्छ है। मैले आँखा तपाईँले भनेको कुरा र मैले देखेको अनुभव चाहिँ त्यही हो। ओइलनबाट जोगाउनु चाहिँ वैशाख जेठमा ओइलायो भने यो फिजारियमको लागि चाहिँ तपाईँले रोप्नुभन्दा अगाडि नै बिहारमा पनि तपाईँ सेडोमोनास हालिदिने, बेर्ना पनि सेडोमोनास चोपेर रोपिदिने, रोप्ने खाडलमा पनि तपाईँको सेडोमोनास हालेको मलमा रोप्नुभयो भने तपाईँको रोग चाहिँ 100% त भन्दिनँ म, तपाईँको धेरै कम हुन्छ। र तपाईँ यो अनि अझ भन्छु तपाईँलाई एकदम बेस्ट भेराइटी भन्नुभयो, मलाई मन परेको भेराइटी चाहिँ नयाँ सम्झना भयो। नयाँ सम्झना पाउनु भने इम्प्रुभ सिजन भन्छ दुई जातमध्ये एक जात गर्नुहोस्।
डाक्टर साहब मैले यहाँलाई रोकेँ, हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते।
हेलो
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
अनि डाक्टर साहबलाई नि नमस्कार। म नीलकण्ठ मिश्र टोखाबाट।
नमस्ते।
हजुर नीलकण्ठजी, पक्कै पनि यहाँले धेरै समयपछि सम्झिनुभयो है।
हजुर, अनि
यहाँको के छ आजको विषयमा जिज्ञासा?
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
अनि डाक्टर साहब, म त अब यहाँ गाईबाट त खत्तम भइहालेँ होइन डाक्टर साहब, टोखाबाट।
अँ अँ अँ
अब म चाहिँ सुनसरीमा म्याउ खेती गर्न जान थालेँ।
अँ अँ
गाई पनि मैले बाछीहरू चाहिँ यहाँ चाहिँ जति माउहरू हटाएँ बेचेँ। अब बाछीहरू चाहिँ सुनसरी चक्रघट्टी भन्ने ठाउँमा कोसीको छेउ पर्छ मेरो जमिन, त्यहाँ लगेको छु।
हो हो हो।
मैले तराई बेलका मान्छे अथवा अलिक गर्मी गर्मी पहाडी बेलमा चाहिँ म्याउ खेती गर भनेर सबलाई भन्थेँ। सबै किसिमको खेती गरेँ, म्याउ खेती गरेनन् डाक्टर साहब। अनि मलाई चाहिँ अब गएर चाहिँ म म्याउ खेती गर्ने तयारीमा छु। मैले चाहिँ जापानिज म्याउको बिउ चाहिँ त्यहाँ नर्सरी गर्न लगाएको छु इटहरीमा। अब मैले चाहिँ डाक्टर साहब खाल्टो कति फिट गहिराई, कति फिट चौडाइ, अनि एउटा बोटलाई मैले चाहिँ मल यतैबाट लान लागेको छु डाक्टर साहब। मल कति एउटा बोटलाई कति चोकी मल हाल्न पर्छ डाक्टर साहब? हजुर हजुर,
ल सुन्नुहोस्, तपाईँले एक नम्बरमा मेवा खेती गर्नुहुन्छ भने एक नम्बर, ल म सुने बस्नुहोस्, सुन्नुहोस्, म सुने तपाईँको सबै कुरो जवाफ दिन्छु है त।
म राखेँ है त डाक्टर साहब फोन।
एकैछिन है।
उहाँको टेलिफोन कटिसकेको छ।
है तपाईँ एक नम्बरमा तपाईँको चाहिँ मेवा खेती गर्ने भने अहिले हाम्रो नेपाल अधिराज्यमा उत्पादन भएको मेवा तपाईँ राम्रो भाउ पाउँदैन। तपाईँले एक नम्बरमा रेड लेडी भन्ने जात चाहिँ प्रयोग गर्नुहोस्, चाहे जापानमा उत्पादन भएको, चाहे थाइल्यान्डमा उत्पादन भएको, चाहे ताइवानमा उत्पादन। रेड लेडीको मेवा चाहिँ नेपाल काठ कालीमाटी बर्खुमा तपाईँले हेर्नु एक ट्रक आयो भने बिहान 6 बजे नै सिद्धिसक्छ। त्यो सानो सानो हुन्छ, आधा केजी पौने केजी हुन्छ, बाहिर हेरे त एकदम पहेँलो हुन्छ, भित्र रातो हुन्छ, अति गुलियो हुन्छ, एकदम सानो साइजको हुन्छ। त्यसमा रेड लेडी भन्ने जात सुन्नुहोस्। अरू जातमा राँची टप, यो जात, होचो जात, सुनसरी जात, कुनै जात नगर्नुहोस् तपाईँ, किन मेरो आफ्नो कठोर अनुभव छ। मेवामा तपाईँले रेड लेडीदेखि बाहेक बरु 2 महिना ढिलो गर्नुहोस्, रेड लेडी गर्नुहोस्। एक नम्बरमा मेरो सुझाव थियो। दुई नम्बरमा एउटा बोटबाट मेवाको अर्को बोटको फरक चाहिँ तपाईँको 6 फिट गर्नुहोस्, 2 मिटर गर्नुहोस्। एक लाइनबाट अर्को लाइन 2 मिटर गर्नुहोस्, 6-6 फिटको फरकमा मेवा रोप्नुहोस्। खाल्टो खनेकै तपाईँ 2 फिट 3 फिट 3 फिट गहिरो 3 फिट चौडाइ चाक्लो अरू फलफुल गएर खाल्टो खन्नुहोस्। खाल्टोमा जति मल हाल्न सक्यो उति राम्रो हुन्छ। अनि रोप्ने समय चाहिँ अब चाहिँ यो चाहिँ फागुनदेखि लिएर चाहिँ तपाईँको जेठसम्म रोप्नुहोस्। गाई भैँसीको मल एउटा बोटलाई केही नै भने 25 केजी हाल्नुहोस्। गाई भैँसीको मल 25 केजी, डिएपी 100 ग्राम, पोटास 100 ग्राम, युरिया केही नहाल्नुहोस् अहिले। अनि तपाईँ भएदेखि चाहिँ तपाईँको चाहिँ जिङ्क, बोरन, बायोजम खाल्टोमा हालेर मल र माटो मजासँग मिसाउनुहोस्। र त्यसमा तपाईँले मेवामा चाहिँ फेद कुहिने रोग चाहिँ धेरै आउँछ, त्यसको लागि चाहिँ सेडोमोनास अथवा ट्राइकोडर्मा चाहिँ तपाईँको एउटा बोटमा कमसेकम तपाईँले चाहिँ 20 देखि 25 ग्राम हाल्नुहोस्। यी सबै चिज खाल्टोमा हालेर मोलेर पानी हालेर राखेर अनि बिरुवा रोप्नुहोस्, तपाईँको चाहिँ सफल हुनुहुन्छ। यो बिरुवा रोपेको 6 महिनादेखि फल्दा छ, अर्को 8, 9, 10 महिनामा तपाईँको बजारमा आउँछ। अनि यो रेड लेडी गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। यो अहिले चाहिँ तपाईँको नेपालमा पनि ठाउँ ठाउँमा है यो रेड लेडीको खेती भइरहेको छ, कृषकहरूले राम्रोसँग आम्दानी गरेका छन्। तपाईँ लाइभस्टकबाट यहाँ चाहिँ काठमाडौँबाट त्यहाँ मेवा खेती गर्न जानुभयो, मेरो बधाई छ, शुभकामना छ। केही परे मलाई सोध्दै गर्नुहोस्, म तपाईँलाई सहयोग गर्न तयार छु।
हजुर, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। नीलकण्ठ मिश्र भन्दै हुनुहुन्थ्यो, उहाँको समस्या एउटा जुन मेवा खेतीसँग सम्बन्धित रहेको थियो र त्यसैको समाधान हामी पक्कै पनि खोज्यौँ। यहाँहरूका फरक खालका समस्या जिज्ञासाहरू पक्कै पनि हामी सबै खालका जिज्ञासाहरूलाई उठाउँछौँ। अझै यहाँहरूले आज प्लास्टिक घर निर्माण गर्दाका कुराहरूलाई पनि ल्याइदिनु भयो भने अझै कार्यक्रम सुन्ने किसानहरू अन्य किसानहरूलाई पनि काम लाग्छ। यो विषय यो भने यहाँहरूलाई जानकारी गराएका छौँ। पक्कै पनि यहाँहरूले 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग रहनुभएका वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग सिधा कुराकानी गर्न पाउनुहुन्छ। यो अवसर हामीले जुटाइदिएका छौँ कार्यक्रम हेलो किसानबाट। हामी एकैछिन विश्राममा जाने पालो हुँदैछ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज, त्यसै गरी हामीलाई विभिन्न खालका एप्सहरूबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएको छु र आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, उहाँसँग हामी छलफल गरेका छौँ। प्रस्तुतिमा भने असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू पनि उठान गर्दै समाधान खोजिराखेका छौँ। यहाँहरूका कुनै पनि समस्याहरू छन्, रोग किरासँग सम्बन्धित विभिन्न खालका कृषि बालीसँग सम्बन्धित जिज्ञासाहरू छन् अथवा चाहिँ फलफुलसँग सम्बन्धित जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले विशेष गरी एउटा विषयलाई अलिकति बढी प्रश्नाइराखेका छौँ, अर्थात् आज हामीले प्लास्टिक घर निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू र प्लास्टिक घरको जड फाइदा के छ, हामी यो विषयमा पनि केन्द्रित भइराखेका छौँ। डाक्टर साहब पुनः स्वागत छ। डाक्टर साहब, हामीले केही मित्रहरूको जिज्ञासातिर लाग्यौँ, त्योभन्दा अगाडि हामीले प्लास्टिक घरकै कुराकानी गर्दै थियौँ। प्लास्टिक घर आज हेर्ने भने चाहिँ एक दशक 2065-66तिर मैले ठ्याक्कै हेर्दा चाहिँ हामीले भर्खर भर्खरै पत्रकारिता सुरुवात गरेका थियौँ कृषिमा। अलि अगाडि 64-63तिर चाहिँ अझै थिएनन्, यो 65-66मा अलि बढी अलिअलि अलिअलि देख्न थालियो। त्योभन्दा पछाडि चाहिँ प्लास्टिक घरको अवस्था धेरै नै वृद्धि भयो। यहाँले पनि यो अनुभव पक्कै पनि साटिसक्नु भएको थियो अघिल्ला श्रृङ्खलाहरूमा पनि। यो विकास क्रमलाई कसरी लिनुहुन्छ? प्लास्टिक घरको आवश्यकता नै भएर त किसानहरूले प्रयोग गरिराखेका छन्।
होइन, यो के छ भने राम्रो प्रविधि, प्लास्टिक घर भन्ने प्रविधि राम्रो प्रविधि हो। यो प्रविधिले कृषकलाई चाहिँ नि छोटो समयमा आफ्नो मेहनतको फल राम्रो पाइने भएको हुनाले कृषकले बढाएको हो है।
हजुर हजुर
अब यसमा चाहिँ यो छोटो करीमा आज म के भन्न चाहन्छु भने प्लास्टिक घरमा चाहिँ पोहोर पनि मैले भनेको थिएँ है। के छ भने नयाँ बनाउने कृषक र पुरानो कृषक छन्।
नयाँ बनाउने कृषकले चौडाइ 5 मिटरभन्दा बढी गर्दै नगर्नुहोस्, कदापि कहिले गर्नुहोस्। तपाईँ कुनै पनि व्यक्तिले कुनै पनि विशेषज्ञले आयो भने पनि नगर्नुहोस्, किनभनेदेखि हामीले चाहिँ बजारमा पाइने प्लास्टिक, सिल पुरानो प्लास्टिक धेरै युज गर्छौँ। त्यो प्लास्टिकको चाहिँ चौडाइ चाहिँ 6 मिटर हुन्छ। प्लास्टिक घर 5 मिटर भयो भने 6 मिटरको प्लास्टिकलाई ठिक्क हुन्छ, नत्र भने तपाईँलाई प्लास्टिक काट्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। त्यस कारण चौडाइ 5 मिटर गर्नुहोस्, लम्बाइ चाहिँ त 20, 25, 30 मिटर आफ्नो प्लट अनुसार गर्नुहोस्।
डाक्टर साहब मैले रोकेँ यहाँलाई, टेलिफोनतिर लागौँ, उहाँलाई नगुराउँ जस्तो लाग्यो।
बिल ठिक ठिक छ।
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हेलो।
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, म खिलेन्द्र कार्की।
नाम के भन्नुभयो?
म खिलेन्द्र कार्की।
थिलेन्द्र कार्की भन्नुभयो।
हजुर हजुर, म नयाँ बानेश्वरबाट।
कहाँबाट हुनुहुन्छ? यहाँ चाहिँ यहाँको जिज्ञासा के छ आज?
यो मेरो चाहिँ घरमा हामीले कौशी खेती गरेको छ क्या।
हजुर
अब त्यसमा चाहिँ नि अब विभिन्न थरी खेतीहरू गरेको छ, सिमी बोडी तरकारीहरू सबै गरेको छ।
हजुर माफ गर्नु होला।
अब यो किरा लाग्ने समस्याले चाहिँ हैरान बनायो कि, त्यसैले डाक्टर साहबसँग केही सोधौँ कि भनेर।
ल ठिक छ भाइ। कार्कीजी तपाईँले भनेको कुरा राम्रो हो। मुख्य कुरा के छ भने कौशी खेती गर्नु, करेसाबारीमा खेती गर्नु भनेको आफ्नो घरको लागि गर्ने हो है।
हजुर हजुर
आफ्नो चाहिँ घरमा आफ्नै खेतमा बारीमा आफ्नो कौशीमा उत्पादन गरेर विषादी नहालिकन विषादी रहित विषादी नभएको तरकारी खानु चाहिँ आवश्यक भइसकेको छ। बजारको तरकारीमा धेरै नै विषादी भइसकेको छ। म यो बारेमा धेरै चर्चा गर्न चाहन्न। तर तपाईँको अलिअलि किरा लाग्यो भने टिपन टापन गरेर मार्ने कुरा एउटा छ भने अर्को कुरा के छ भने अर्ग्यानिक विषादी हाल्ने है।
हजुर।
अर्ग्यानिक विषादी
अनि विषादी त हामीले हाल्ने गरेका छैन होइन।
हो है।
अब अर्को जस्तो हजुरको लौका भयो, लौका हुँदै भएन।
त्यसो भएको हुनाले तपाईँले सुन्नुहोस् ल सुन्नुहोस् यहाँ तपाईँले टिप्नुहोस्, कागज र कलमसँग टिपे हुन्छ, नभए भरे 10 बजी आउँछ त्यो बेला हेरे हुन्छ। एक नम्बरमा तपाईँको के छ भने किरा लाग्यो भने हामी चाहिँ अब त निमको तेल बजारमा किन्न पाउँछ। निमको तेल 3 ml 1 litre पानीका दरले बनाएर पातमा डाँठमा फेदमा सबै ठाउँमा छर्ने। तेल छरेपछि तपाईँको धेरै जसो धेरै किराको वर्गहरू चाहिँ त्यस लसुन हाल्नु राम्रो है निमको तेल।
हजुर, यो निमको तेल पनि हाल्ने गरेको छ। हजुर, अब अहिले चाहिँ हामीले बकुला लगाएको छ होइन, सिमी थुप्रो फल्छ तर जम्मै लागेर त्यसपछि अनि त्यो सिमीबाट झरेर हो कि रायोको सागमा त्यस्तै।
निमको तेल हालिसकेपछि अनि एउटा ल सुन्नु म भन्दैछु सुन्नुहोस् यहाँ, ल म भन्दैछु सुन्नुहोस् यहाँ। त्यस कारण त्यो एउटा है। दोस्रो कुरा चाहिँ तपाईँको निम चाहिँ हाल्नुपर्छ। 2 नम्बरमा तपाईँले के गर्नुपर्छ भने गाईको दुध अथवा भैँसीको दुध। तर एउटा कुरा सहरमा हुन्छ हामी बजारको दुधभन्दा गाई गाउँघरमा पाइने तुरन्त दोहेर ल्याएको दुध छ भने दुध चाहिँ 1 लिटर दुधले एक पम्पमा है अथवा 100 ml एक,
हजुर, दुध त अब यहाँ सम्भव नै भएन हजुरको।
किन दुध पाइन्न र नपाए त बजारको दुध गर्नुहोस्।
हजुर,
बजारको दुध भयो भने तपाईँको 1 लिटरले एक पम्पमा 15 लिटरको पम्पमा हालेर छर्नुहोस्, त्यसले चाहिँ दुधले छुने बित्तिकै त्यो किरा चाहिँ अन्धो हुन्छ र किराले नोक्सान पुऱ्याउनु पाएन। 2 नम्बर
1 लिटर दुध 15 लिटर पानीमा।
पानीमा है त्यस दुध चाहिँ तपाईँको चाहिँ आधी दुध हाल्ने हुन्छ, 7 लिटर दुध 7 लिटर पानी हाल्ने हुन्छ।
हजुर
तर त्यो महँगो पर्ने भएको हुनाले तपाईँ हामी 1देखि 1.5 लिटर दुध चाहिँ एक पम्पमा हाल्ने भन्छौँ है।
हजुर
अनि 3 नम्बरमा तपाईँले चाहिँ के छ भने करेसाबारी स्केलमा कौशी खेती गर्नुहुन्छ भने तपाईँ चाहिँ के गर्नु पऱ्यो भने तपाईँले यो पहेँलो चाहिँ च्यापच्यापे कार्ड पाउँछ हेर्नुहोस् है। त्यो पहेँलो कार्ड चाहिँ तपाईँले ल्याएर चाहिँ हो त्यो पनि झुन्डाउनुहोस्
हजुर, हजुर, त्यो काँडो पनि झुन्ड्याएको छ, झुन्ड्याएको छ। एउटा त्यो डल्लो पाउँदो रहेछ, त्यो बिचमा चाहिँ लिक्विड हालेर किरा भित्र पस्ने त्यो पनि गरेको छ।
हो हो है है। अब त्यसपछि अनि तपाईँको के छ भनेदेखि अब तपाईँ कौशीमा भयो, तपाईँको एउटा गमलामा एउटा अथवा चाहिँ माछाको चाहिँ के अरे उसमा माछा ल्याउने भाँडामा गरे होला है।
अनि माछा कार्टुनमा छ, त्यसपछि हामीले कौसीमै चाहिँ खेत जस्तो बनाएको छ, त त्यहाँ माटो साटो हालेर त्यसरी बनाएको।
हो त्यस कारण तपाईँले के गर्नु भने त्यो गर्दाखेरि तपाईँको चाहिँ अब के लगाउनु भएको छ, सिमी लगाउनु भएको छ भने सिमीको साथमा तपाईँको चाहिँ लाई लाग्ने बाली लगाउनु भएन, लाई नलाग्ने तरकारी गर्नु, जस्तै प्याज, लसुन, छ्यापी है त्यो
हजुर, प्याज लसुन लगाएको छ। अब अहिले बकुला लगाएको छ, पात जम्मै प्वाल परेको
हो। अब त्यो भए तपाईँ तुरुन्तै तपाईँको के गर्नु भने दुधमा 1 लिटर 1.5 लिटर दुधमा तपाईँको चाहिँ नि गाई भैँसीको पिसाब पाएपछि गाई भैँसी पिसाब मिसाएको छ भने त्यो लाई खसिहाल्छ।
छ।
अब यो पनि पाउनु, दुध पनि पाउनु भएन, निम पनि पाउनु भएन, गाई भैँसी पिसाब पनि पाउनु भएन भने तपाईँको स्प्रे कडा एउटा राम्रो स्प्रे तपाईँसँग होला, त्यो स्प्रेमा पानी टन्न भएर लाई लागेको ठाउँमा है स्प्रेबाट मस्त कडा प्रेसर दिएर चाहिँ गर्नु भने त्यो लाई तल झर्छ, तल झरेपछि माथि आउन सक्दैन, किनभने त्यो किरा उसको शत्रुले खान्छन्।
निमको तेल र दुध त पाइन्छ, डेरीको दुध।
त्यस कारण हामीले चाहिँ के छ भने धेरै किरा लागेदेखि चाहिँ डराउनु पर्छ, अलिअलि किरा लाग्यो भने ओरी नगर्नुहोस्। बकुलो सिमीमा किरा लाग्छ, त्यसमा चाहिँ गाईको दुध र तपाईँको पिसाब हालिदिनुहोस्, अनि त्यो च्यापच्यापे चाहिँ ऊ राखिदिनुहोस् क्या,
हजुर, त्यो पहेँलो हो।
राख्नुहोस् है। अनि त्यसपछि लाई धेरै लाग्न कारण पनि हामीले हेर्नुपर्छ, किन लाई धेरै लाग्छ कहिले त विन्टरमा है, यो खास गरी बकुलो सिमी, केराउ, रायो है लाग्छ। यस्तो अवस्था
अब यो जाडोमा चाहिँ के सिजन छ डाक्टर साहब तरकारीको?
अहिले त चम्सुरो पालङ हो, धनियाँ, रायो, मुला है, मुला अलिक अलिक कम हुन्छ, रायो, प्याज, लसुन, तपाईँले यो इन्टाको यो मुक्सी भयो रोप्नु
अरू गेडागुडी हुने तरकारी हुँदैन? गेडागुडी।
गेडागुडी बकुल्ला र केरो मात्रै हो, बकुल्ला र केरो त रोप्न सक्नुहुन्छ,
अनि यो अघि पछि डाक्टर साहबलाई, यो डाक्टर साहबको एउटा नम्बर टिपेको छु मैले अस्ति, त्यसबाट फोन गर्न मिल्छ?
किन नमिल्नु नि? ए म
98 41 30 73 24 होइन?
हो हुन्छ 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 हुन्छ
ठिक छ थिलेन्द्रजी, अलि तपाईँलाई बिदा गर्छौँ है।
ल
उहाँको केही एउटा बेसिक जिज्ञासा थियो, विशेष गरी कौशी खेतीको पनि चर्चा छ पछिल्लो समयमा, विशेष गरी काठमाडौँ उपत्यका लगायत सहरहरूमा चाहिँ कौशी खेतीको चर्चा छ र कौशी खेतीलाई प्रवर्धन गर्नुपर्छ भनेर विभिन्न खालका ओडाहरूमा कार्यक्रमहरू हुन्छन्, विभिन्न खालका सङ्घ संस्थाहरूले पनि तालिमहरू पनि सञ्चालन गरिराखेका छन् र कौशी खेती प्रवर्धनको लागि चाहिँ महानगरपालिकाले पनि विशेष खालको प्रवर्धन गरेको छ, अनुदानको व्यवस्था पनि गराएको छ। यो जानकारी मैले सँगै जोडेँ। डाक्टर साहब, जस्तो प्लास्टिक घरकै हामी कुराकानी गर्दै थियौँ, कौशीमा पनि प्लास्टिक घरको अवधारणा भनेर आएको रहेछ नि अहिले नयाँ है।
ल्याउन सकिन्छ होइन। कौसीमा पनि तपाईँको चाहिँ अब भन्न अलिकति तपाईँको चाहिँ 10-8 स्क्वायर मिटरमा तपाईँको चाहिँ एउटा सानो प्लास्टिक
मैले एउटा घरमा हेरेको थिएँ, यो अलिकति नमुनाको रूपमा पनि थियो त्यो।
हुन्छ हुन्छ, सम्भव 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 छ, एकदम राम्रो छ
कतिको राम्रो होला, कतिको सहज होला?
होइन। सहज पनि छ, तर एउटै कुरा के भने कौशी खेतीमा चाहिँ के छ भने मुख्य कुरा के छ भने अब हाम्रो भान्साघर तल हुन्छ होइन, भान्साघर हाम्रो टोयलेट खेर गएको पानीलाई प्रयोग गर्ने हो। अब धेरै माथि चाहिँ अब पानी तल माथि छ भने त्यो चाहिँ एक बाल्टी पानी ओसार्ने गाह्रो हुन्छ है।
गाह्रो हुन्छ।
त्यस कारण आफ्नो चाहिँ कर
जस्तो माथि ट्याङ्की भयो भने त सहज हुने भयो नि त सिँचाइको लागि।
पानीको सुविधा एउटा त्यो, दोस्रो कुरा माटो बोकेर लानु पनि हुन्छ।
ए
म सबै चाहिँ तरकारी खेती कौशीमा चाहिँ जम्मै चाहिँ म कोकोपिट र मलमा गर्छु भन्न सकिने सम्भव छैन, त्यसमा माटो अथवा मल ओसार्ने पनि हुन्छ। त्यस कारण आफ्नो परिवारलाई आवश्यक पर्ने 10 दुई चारवटा काँक्रा, दुई चारवटा सिमी, दुई चारवटा बोडी, दुई चारवटा चाहिँ एक दुईवटा चाहिँ घर करेला घिरौँला गर्दाखेरि 40-50 बोटमा चाहिँ खेती गर्नुहोस् म सकिन्छ।
मजाले फल्छ,
अनि बर्खामा चाहिँ खास गरी पानीले दुःख दिन्छ, त्यो अवस्था प्लास्टिक हाल्नुभयो भने सिद्धान्त त्यही हो, बाहिर खेतमा गर्नु र त्यहाँ गर्नु एउटै हो, पानी चाहिँ बोटले नपाओस्।
राम्रो। डाक्टर साहब, हामी टेलिफोनतिर लागौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हेलो हजुर नमस्कार नमस्कार।
हजुर नमस्ते, यहाँलाई स्वागत छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ पाल्पाबाट एमबहादुर गेवाली।
पाल्पाबाट भन्नुभयो।
हजुर हजुर,
नाम के भन्नुभयो? एम बहादुर भन्नुभयो, एम बहादुर गेवाली भन्नुभयो।
एमबहादुर गेवाली।
हामीलाई हेर्दै हुनुहुन्छ गेवालीजी है?
हजुर हजुर एकदम।
पाल्पाको कुन ठाउँबाट हुनुहुन्छ यति बेला?
म रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 3 भुवन पोखरी।
ए रैनादेवी छ र। पहिला पनि यहाँले एक दुई पटक फोन गर्नुभएको थियो है, मैले सम्झेँ।
हजुर,
पहिला पनि फोन गर्नुभएको थियो एक दुई पटक, अलि अगाडिका श्रृङ्खलाहरूमा गर्नु।
पहिला पनि गरेको थिएँ र धेरै समय पहिला होला।
ए अलि अगाडि होला पक्कै पनि। ठिक छ, आजको के छ तपाईँको जिज्ञासा
आजको मेरो यो आलु सम्बन्धीको थियो, डाक्टर साहबसित कुरा गरौँ भनेर।
आलु सम्बन्धीको? हुन्छ, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्।
ल भन्नुहोस्,
ए डाक्टर साहब नमस्कार।
ल भन्नुहोस्। नमस्ते।
यो मेरो यहाँ आलु रोपेको भदौ असोजको 15 गते अनि कार्तिकको 15 गतेमा त्यो डढुवा लाएर पुरै आलुभरि सबै सिद्धियो। अब फेरि मङ्सिरमा रोप्नको लागि त्यही जग्गामा त्यो खनेर फालेर फेरि रोप्न मिल्छ कि मिल्दैन, र अब यसको उपाय के छ? यो डढुवा
के कुन जात लगाउनु भएको?
मैले यो जात चाहिँ रातो आलु हो, यो अब यहीँ बुटोलबाट ल्याएको जात चाहिँ।
ल ठिक छ। जात जे खेती गरे नि आफ्नो छोरो जन्माएपछि छोराको नाम थाहा पाउनुपर्छ क्या, नाम होइन।
ए हजुर हजुर।
त्यस कारण छोराछोरी यो छोराको नाम यो, छोरीको नाम भन्ने थाहा पाउनुपर्छ क्या, जात पनि थाहा पाउनुपर्छ।
त्यो खुमल मैले चाहिँ डाक्टर साहब, मैले चाहिँ त्यो खुमल
रोपेको मिति रेकर्ड राख्नुहोस् है। ल सुन्नुहोस् यहाँ,
रातो भने खुमल।
ल भयो भयो म बुझेँ। सुन्नुहोस् यहाँ, तपाईँ आलु एकचोटि लगाएर डढुवाले स्वस्थ बनाएको छ भने एकपटक तपाईँलाई म के भन्छु भने म्यान्कोजेब अथवा डाइथेन 45 अथवा राइनो 45 3 देखि 4 ग्राम 1 लिटर पानीमा घोलेर घोला आलु रोप्नुभन्दा पहिले त्यो ड्याङमा त्यो ठाउँमा जम्मै छरिदिनुहोस् है।
हजुर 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 हजुर
त्यो छरिदियो भने के हुन्छ, त्यहाँ अलिअलि भएका जीवाणुहरू, ढुसी डढो आउने ढुसीहरू छ नि, ती ढुसीहरू निष्क्रिय हुन्छन्, नमरे पनि निष्क्रिय हुन्छन्।
हजुर
तपाईँले आलु रोपेपछि तपाईँ सफल पाउनुहुन्छ।
हजुर।
एउटा कुरो त्यो। दुईवटा कुरो चाहिँ आलु अब ल्याउनु, आलुको बिउ ल्याउनु पर्छ, काटेर रोप्ने कि नकाटेर रोप्ने?
नकाटिकन रोपेको?
नकाटिकन रोप्ने हो अब रोप्ने आलु
नकाटिकन रोप्ने।
हो। त्यो आलुलाई तपाईँको चाहिँ के छ भने त्यो आलुलाई त्यो साफ भन्ने एउटा औषधि पाउँछ, साफ है, साफ भन्ने विषादी पाउँछ।
हजुर
त्यो विषादी चाहिँ तपाईँको चाहिँ 2 ग्राम 1 लिटर पानीमा घोल्ने को दरमा घोलेर आलुलाई चाहिँ तपाईँको चाहिँ आधा घन्टा त्यो साफसँग डुबाइदिनुहोस्। त्यसलाई हामी बिउ उपचार भन्छौँ।
हजुर
अनि ओजेनमा राख्नुहोस्, त्यो सुक्छ अनि रोप्नुहोस् है।
हजुर हजुर। यो त्यही जग्गामा फेरि
रोपेपछि सानो सानो टुसा आउँछ, के भन्नुहोस्
रोप्न मिल्छ नि डाक्टर साहब?
मिल्छ, मैले भने त्यो मिल्ने भयो त मैले गरेको थिएँ।
ए
त्यो हाल्नु पर्यो, त्यो नहालिकन हाल्यो भने त आलु खत्तम हुन्छ है, रोग त्यो जीवाणु त्यहाँ बसेको हुन्छ, बाँचेर बसेको हुन्छ है।
हजुर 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 हस्।
अनि आलु बिउ उपचार गर्नु, बिउ उपचार नगर्ने रोप्नु भने तपाईँले ठुलो पाप गर्नुहुन्छ है, पाप चाहिँ नगर्नुहोस् है। आलु रोपेर खानेमा तयार बिउ उपचार गर्नैपर्छ है।
ए हजुर हजुर
बिउ उपचार केले गर्ने रे? बेबिस्टिन भए नि हुन्छ, साफ भए नि हुन्छ है त,
बेबिस्टिन र साप जुन त्यो दुइटामा जुन राख्यो नि भयो एउटा।
हुन्छ। अनि उम्रेपछि तपाईँको एक दुईवटा पात भएपछि फेरि एकचोटि त्यो बेबिस्टिन साफ हालिदिनुहोस् है, तपाईँको चाहिँ यो समस्या हट्छ है। ल,
ए बेबिस्टिनले नै उ गरिदिने, स्प्रे गरिदिने।
उम्रेपछि एकचोटि, अनि त्यसपछि अनि मलाई फोन गर्नु होला। त्यसपछि सधैँभरि बेबिस्टिन गर्दा फेरि खोले खोला ह्याइ, एकचोटि हाम्रो कृषकले एउटा औषधि किन्यो अनि 10 दिन 10 पल्टसम्म त्यही गऱ्यो भने खोले खोले ह्याइ खत्तम हुन्छ। एकपटक एउटा विषादी छ नि, एउटा विषादी हाल्ने हो भने खुब हाल्यो, दुई पल्ट मात्रै हाल्ने हो। तेस्रो पल्टदेखि चाहिँ तपाईँको चाहिँ अर्को चेन्ज गर्ने, पैसा हाल्दा किन्नु सिधै एक रुपियाँले होइन, त्यस कारण चाहिँ नयाँ नयाँ चेन्ज गर्ने।
ए हजुर हजुर।
अनि तपाईँ त्यो जुनसुकै विषादी किन्दाखेरि तपाईँ चाहिँ त्यो एक्सपायरी डेट भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ के मिति गुज्रेको विषादी चाहिँ नकिन्नु होला है।
ए हस् हस्।
एक रुपियाँले चाहिँ म हात मलाई हजुर यो झन् राम्रो गर्छ, 4-3 वर्ष पुरानो आउँछ, 4 वर्ष पुरानो झन् राम्रो भन्यो नि, ल बाबु राम्रो भए तपाईँ नै गर्नुहोस्, मलाई त नि भर्खर 6 महिनाभित्रको नयाँ दिनुहोस् भन्नुहोस्, त्यो हेर्नुहोस् है, त्यो 6 महिनाभित्रको नयाँ भने तपाईँको कुनै रोगले तपाईँलाई सताउँदैन है।
हजुर हजुर हो ए हजुर हजुर हस्।
ल
हस् त नमस्कार।
हस्, अहिले अरू केही जिज्ञासा छ यहाँको?
अरू त खासै केही छैन, अब भएको खण्डमा फेरि म गर्ने।
ल भइहाल्छ, ल ल।
हुन्छ, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। पाल्पाबाट हुनुहुन्थ्यो एम बहादुरजी हुनुहुन्थ्यो, उहाँको समस्या जिज्ञासा थियो र उहाँको विषयमा पनि हामी छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठान गर्दै समाधान खोजिराखेका छौँ। हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ, अझै पनि केही समय छ। डाक्टर साहब, जस्तो हामीले प्लास्टिक घरकै कुराकानी गर्दै थियौँ।
मैले यो के भन्न खोजेँ भनेदेखि दुई चारवटा प्रब्लम छन् प्लास्टिकहरूभित्र। अब एउटा प्रब्लम के भने तपाईँको चाहिँ हाम्रो 5-7 वर्षदेखि 3 वर्षसम्म खेती गर्नुपर्छ, चिन्ता गर्नुपर्छ कृषकले। अब यो हामीले के देखाएको छ भने 4-5 हामीसँग साथी 4, 5, 8, 9, 10 वर्ष भइसक्यो तपाईँको त्यही हरेक साल गोलभेडा खेती गर्नुपर्छ। त्यो गर्दाखेरि के भन्छ माटोमा जीवाणुहरूको जनसङ्ख्या एकदम प्रशस्त बढिसक्यो। भेराइटी जतिसुकै चाहिँ सुनकै भेराइटी के फलामकै भेराइटी पनि त्यो चाहिँ खप्न सक्दैन। त्यो अवस्थामा तपाईँले के गर्नुहोस् भनेदेखि म सकभर क्रप रोटेसन है, कमसेकम 4-5 महिना 6-7 महिना गोलभेडा खेती नै गरिदिनुहोस्। त्यसमा चाहिँ रायो लगाउनुहोस्, तोरी लगाउनुहोस्, मुला लगाउनुहोस्, काउली लगाउनुहोस्, बन्दर लगाउनुहोस्। ती बाली चाहिँ के हुन्छ भने तपाईँको चाहिँ त्यसले जरा कुहिएपछि एउटा केमिकल फाल्छ, त्यो केमिकल चाहिँ के भन्छ जराको माटोको जीवाणुलाई मार्छ।
हजुर
अनि दोस्रो कुरा खेती गर्नुभन्दा अगाडि ल
डाक्टर साहब, हामी अन्तिममा निष्कर्षमा जाउँला यो विषय। हामी एकजना मित्रलाई लिन्छौँ, अन्तिम मित्रको रूपमा हामी उहाँलाई स्वागत गर्दछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
सर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म इलामबाट सर, यो चन्द्रबहादुर राई भन्ने सर।
हो
इलामबाट चन्द्रबहादुर राई। चन्द्रजी आराम हुनुहुन्छ है?
हजुर हजुर
हामीलाई हेर्दै हुनुहुन्छ त्यस भए पक्कै पनि।
हजुर हजुर हस् सर हजुर।
ठिक छ, यहाँको जिज्ञासा समस्या के छ यति बेला?
यो खुम्ले किराले धेरै सतायो सर, यो लागि सुबेदार सरलाई सोध्नु पऱ्यो भनेर नि सर।
केमा लाग्यो खुम्री किरा?
खुम्ले किरा।
सर अदुवा सर, अदुवा खेतीमा सर।
हजुर ए अदुवा खेतीमा लाग्यो हो। अब अदुवा खेतीमा तपाईँको त्यो लागेको छ भने अदुवा खेती अब फागुन रोप्छ होइन तपाईँको, अब अहिले गइहाल्यो सिजन खन्ने बेला भयो होइन।
हजुर सर।
अब अर्को सिजनलाई चाहिँ अदुवा खेतीमा तपाईँको खुम्रे लाग्छ भने जहाँ सुक्खा बारी छ त्यहाँ लाग्छ, त्यसमा तपाईँ हामीले केही भन्नु छैन होइन। अब यसको लागि तपाईँले के विषादी हाल्ने हो भने जति पनि छन्, तर विषादी नहालिकन तपाईँको अदुवालाई चाहिँ नि मेट्राजेम भन्ने एउटा चाहिँ अर्ग्यानिक विषादी पाउँछ भने मेट्राजेम भन्ने एउटा जैविक हो है, मेट्राजेम है, मेट्राजेम भन्ने पाउँछ।
हजुर मेट्राजियम सर, मेट्राजियम सर। हजुर सर, त्यो सर केमा हाल्ने सर?
त्यो मेट्राजेम चाहिँ त
मलमा प्रयोग गर्ने सर? मलमै प्रयोग गर्ने सर त्यो?
सुन्नुहोस् म भन्छु बच्चा सुन्नुहोस्, त्यो मेट्राजेम भन्ने चाहिँ तपाईँको चाहिँ विषादी होइन, यो चाहिँ अर्ग्यानिक हो। यो चाहिँ तपाईँको के छ भनेदेखि 5 ग्राम 1 लिटर पानीमा मोल्ने र 5 ग्राम सक्खर, 5 ग्राम सक्खर, 5 ग्राम मेट्राजेम 1 लिटर पानीमा घोल्ने।
सक्खर भनेको सर, सक्खर भनेको खाने सक्खर सर?
अनि घोलिसकेपछि सुन्नुहोस् न पहिले 5 ग्राम मेट्राजेम हिसाबमा भने 5 ग्राम मेट्राजेम 5 ग्राम सक्खर 1 लिटर पानीमा घोल्ने, अनि त्यसमा आलु चोप्ने है।
हजुर
आलु चोप्ने भने मतलब त्यो आलुमा डुबाउने आधा घन्टा, अनि मात्रै त्यहाँदेखि तपाईँको चाहिँ खेतमा लगेर रोप्ने एकछिन ओभाएर है।
सर, यो प्रविधि अदुवामा पनि गर्न सकिन्छ सर?
अदुवामा आलुमा सबै त्यो आलु अदुवाको लागि भनेको भयो मैले है।
हजुर
अदुवामा त्यसमा खुम्रेको चाहिँ त्यो खुम्रे खाने जीवाणु जुन छ त्यो जीवाणु चाहिँ त्यो मेट्राजेम हो क्या।
हजुर
त्यो मेट्राजेम तपाईँ काठमाडौँमा पाउनुहुन्छ, तपाईँको त्यो इलाममा पाउनुहुन्छ पाउनु थाहा छैन है।
सर।
त्यो
सर यो औषधि प्रयोग गरेर यो डिएपी मलहरू प्रयोग गर्न सकिन्छ सकिँदैन?
र जब डिएपी गर्नुहोस्, पोटास गर्नुहोस् है, गाई भैँसी मल गर्नुहोस्, कुखुरा मल गर्नुहोस्, त्यो हुन्छ है।
रासायनिक मल।
तर तपाईँले चाहिँ त्यो चाहिँ मेट्राजिम प्रयोग गर्नु भने अब म विषादीमा जाने हो भने कारोफेरन पाउँछ बजारमा, काटा पाउँछ होइन।
हजुर सर।
विषादी प्रयोग गर्नु भने त्यही बेला अर्को पटक रोप्नु अगाडि मलाई फोन गर्नुहोस्। मेट्राजिम रोप्नुभन्दा पनि भुल्नुभयो भने रोप्नुभन्दा 1 पाउन्ड अगाडि फोन गर्नुहोस्, म तपाईँलाई राम्रोसँग बताउला, मोल खाद राम्रोसँग हाल्नुहोस् है।
हस् सर,
ल, केही पऱ्यो समस्या पऱ्यो मलाई भन्नुहोस् है।
हस् सर, हस् हस् सर।
हस्।
हजुर, हामीले चन्द्रजीलाई पनि विदा गरिसकेका छौँ, इलामका भित्र हुनुहुन्थ्यो। पक्कै पनि हामीले यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दा गर्दै आजको लागि समय सकिन सकिन लागेको छ। आजको कुराकानीको निष्कर्षमा हामी जान्छौँ। डाक्टर साहब, अन्तिममा छौँ। किसानहरूले चाहिँ प्लास्टिक घर लगायतका अन्य खेतीबाली, कुनै कृषि बालीहरू गर्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा बताइदिनुहोस् न सटिकमा,
होइन, अब मैले हेर्दाखेरि के छ भने हामी जति कमर्सियल खेती गर्नुहुन्छ कृषकहरूले, लगानी कमर्सियल भने लगानी ठुलो हुन्छ, लगानी ठुलो भएपछि आम्दानी ठुलै हुनुपर्ने हो। तर केही वर्ष यता चाहिँ तपाईँको चाहिँ अब यो वर्ष चाहिँ एकदम कृषकलाई तपाईँको त एकदम चाहिँ राम्रो भयो है, नत्र पोहोर परार के हुन्थ्यो भने तपाईँको चाहिँ धेरै भाउ सस्तो हुन्थ्यो, कृषक नोक्सान हुन्थ्यो। त्यस कारण म के भन्छु भने एउटा राम्रो जात छान्नुहोस् तपाईँहरू, कसैको लैले पनि नलाग्नुहोस्, चाहे गोलीबेडा होस्, चाहे काउरी होस्, चाहे बन्दा होस्, तपाईँलाई आफ्नो थाहा छ भने मलाई सोध्नुहोस्। मलाई त किन म तरकारीमा काम गरेर 40-50 वर्ष भइसक्यो, त्यस कारण मलाई कुन बेला कुन ठाउँमा कुन उचाइमा कुन इकोलोजीको जग्गामा तराई इन तराई भित्री तल्लो पहाड बेसी खोज टार काठमाडौँ पहाड मधेस तपाईँको जम्मै ठाउँ कुन बेला कुन जात लगायो भने मलाई थाहा छ। त्यस कारण मेरो सहयोग म 100% करेक्ट नभए पनि मेरो सहयोग लिनुभयो भने तपाईँलाई फाइदा हुन्छ। सहयोग मसँग माग्दाखेरि मैले तपाईँसँग पैसा माग्दिनँ। यहाँ एकचोटि टाउको दुखाउन जाँदाखेरि डक्टरले 500 1000 भन्छ, हो कि मैले तपाईँलाई फ्रीमै सेवा दिन्छु। त्यस कारण यहाँ मात्रै होइन कि तपाईँले मलाई मेरो फोनमा पनि तपाईँको त म फोन नम्बर भन्छु पछाडि, मेरो फोनमा पनि कन्ट्याक्ट गर्नुहोस्। तर यति हो कि 11 बजीदेखि 1 बजीसम्म कन्ट्याक्ट नगर्नु, म खाना खाएर आराम गरेर हुन्छु, नत्र 24 घन्टा मसँग मेरो फोन अफ कहिले गर्दैन म है।
दिउँसोको समयमा।
त्यस कारण तपाईँले चाहिँ नि एकचोटि मलाई सम्पर्क गर्नुहोस्, अनि पछि बिग्रिएपछि मलाई भन्न भन्नुहोस्, त्यो बिग्रिया सुन्न त तपाईँलाई म सुन्न चाहन्न। एक दुईवटा बोटो रोग लाग्यो भने मलाई फोन गरिहाल्नुहोस्, एक दुईवटा के हाल्यो मलाई फोन गरिहाल्नुहोस्। रोप्नुभन्दा अगाडि कुन जात खेती गर्ने भन्नुहोस्। ल अर्को जात त अब चाहिँ म हिमसना गर्नु छ, जुन हिंसा ओइलेर खत्तम छ होइन, हिंसामा त नि डर लगाएर खत्तम छ। अनि अहिले हिंसा फल्ने बेला मलाई हिंसा रोग लाग्यो भने भगवान् होइन, म कृषक भगवान् होइन, राम होइन, त्यो डरलाई फुक गरेर फाल्न सक्दिनँ म। रोप्नुभन्दा अगाडि नै त्यो बिरुवा रोप्नुभन्दा अगाडि नै यो जात गर्ने, यति बेला रोप्ने, यति हाँगा राख्ने, यति मल हाल्ने, यसो यसो अर्ग्यानिक विषय हाल्ने म भन्छु नि। त्यस कारण त्यस्ता चिजहरू त हाम्रो यो कृषि टिभीबाट तपाईँले प्रशस्त आइरहेको हुन्छ। र त्योदेखि बाहेक त हामीले चाहिँ एबिसी टिभी पनि मैले भनेको छु अस्ति, एभिन्यू टिभी पनि भनिरहेको छु, रेडियोमै आइरहेको छ है।
विभिन्न रेडियोहरूमा पनि यहाँले भनिराख्नु भएको छ।
त्यस कारण पत्र पत्रिका पनि पढ्नु गर्नु एग्रो टाइम भन्ने एउटा हाम्रो पत्रिका छ, त्यो मार्फत पनि आइरहेको छ। त्यस कारण कृषक भएपछि तपाईँको अलिक प्रो डाइनामिक हुनु पऱ्यो खेती गर्ने। अब साधारण किसिमको त काउरी 3 केजी भयो भने ठिक छ, एक पाउ भयो भने ठिक छ भने आफ्नो करेसाबारी स्कुल छ भने नो चिन्ता। तर खेती गरेर दुई पैसा कमाउँछ भने तपाईँ कमसेकम प्रविधिमा अलिकति प्रो प्रविधिक बन्नुहोस् भन्छ क्या, प्रो प्रविधि टेक्नोलोजी तपाईँ वास्ता रेस्पेक्ट गर्नुहोस्, टेक्नोलोजी तपाईँले पाउन सक्नुहुन्छ।
डाक्टर साहब, अन्तिममा छौँ। गोलभेडाको केही जातहरूको विषयमा हामी कुराकानी गरेका थियौँ अन्तिममा।
होइन, म त के मलाई सबभन्दा मनपर्ने जात, एकदम मनपर्ने जात, अति नै मन नअगाउने जात चाहिँ मेरो चाहिँ के नयाँ सम्झना हो। एक नम्बरमा लिस्टमा board first top number top of top चाहिँ नयाँ सम्झना। दुई नम्बरमा इम्प्रेसन होइन, दुई नम्बर इम्प्रेसन, यसको फल पनि राम्रो छ, बोक्रो पनि बाक्लो छ, फल पनि झर्दैन।
अहिलेको परिप्रेक्ष्यमा।
त्यो नयाँ सम्झना फल चाहिँ माथिसम्म ठुलो हुन्छ, पहिले अरू जातमा के हुन्छ पहिले ठुलो हुन्छ, सानो हुँदै सानो माथि सानो गेडा हुन्छ होइन। यसमा रोग पनि कम लाग्छ, डढो रोग पनि कम लाग्छ, उल्टिङ रोग पनि कम लाग्छ होइन। फल चाहिँ पनि धेरै हुन्छ। तपाईँ नयाँ सम्झना भने सम्झिनुहोस्, नयाँ सम्झना गर्नुहोस्। त्यो नयाँ सम्झना अब सबै ठाउँमा हामीले पुऱ्याउन सकेका छैनौँ। तपाईँ एग्रोभेटरलाई, तपाईँको ज्ञान केन्द्रलाई, तपाईँको नगरपालिकालाई, तपाईँको गाउँपालिकालाई, त्यहाँ कृषि जेटीहरू हुन्छ उहाँलाई भनेर तपाईँले काठमाडौँमा मेरो फोनबाट मगाउनुहोस्, म तपाईँलाई उपलब्ध गराइदिन्छु। नयाँ सम्झना कुनै किसिमले पाउनु भएन भने तपाईँलाई चाहिँ इम्प्रुभ सृजना त्यो सेकेन्ड बेस्ट हो। अब कोही साना कृषक हुन्छ, गरिब कृषक हुन्छ, प्लास्टिक घर छैन, यहाँ छैन, वहाँ छ भनेदेखि गरिब कृषकलाई भने हामीले रुचि भन्ने जात बनाएको छ ओपन कन्डिसनमा, आकाशै भर बर्खाले खुवाउन सक्छ, पानीले खुवाउन सक्छ, हिउँले खुवाउन सक्छ, जम्मा त्यो चाहिँ तर कम फल्छ, एक बोटमा 2 केजी 3 केजी 4 केजी फल्छ। अब नयाँ सम्झना गऱ्यो भने तपाईँ मल हाल्नु पऱ्यो, स्याहार ध्यान दिनु, त्यो गोलीबेडा पऱ्यो भने ध्यान गर्नु भने तपाईँ चाहिँ 15 केजीसम्म फलाउन सक्नुहुन्छ एक बोटमा होइन। त्यस कारण तपाईँको चाहिँ सिजन सुरु हुन लागेको छ होइन। त्यस कारण सुरु हुन लाग्यो भने तपाईँले हामीलाई कम्युनिकेसन गर्नुहोस्, कृषि टिभीमा यहाँ गर्नुहोस्, तपाईँ चाहिँ हामी चाहिँ फेसबुक मार्फत हामी दिन्छौँ, त्यो सब अध्ययन गर्नुहोस् अनि खेती गर्नुहोस्।
डाक्टर साहबको कन्ट्याक्ट नम्बर हामीले सेयर गर्ने गरेका थियौँ।
98 41 30 73 24
30 73 98 41 30 73 24।
30 73 24।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँसम्म आएर चाहिँ हाम्रा दर्शक किसान बिचमा समस्याहरू चाहिँ उठान गर्दै समाधान खोजिदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
होइन, म पनि तपाईँहरूप्रति आभारी छु, कृषि टिभीप्रति नै आभारी छु, तपाईँप्रति नै आभारी छु, क्यामेराम्यानप्रति नै आभारी छु। अनि क्वेसन सोध्ने कृषकहरूले उहाँलाई मात्रै फाइदा होइन, उहाँहरूप्रति म पनि आभारी छु। तर उहाँले सोधेको क्वेसनबाट अरू कृषकहरू पनि फाइदा लिन सक्नुहुन्छ है। त्यसमा कृषिको बारेमा खास गरेर तरकारी फलफुलको बारेमा यहाँले चाहिँ नि बिहिबार 6 बजीदेखि चाहिँ तपाईँको चाहिँ खेतै होइन मोबाइलबाट क्वेसन आफ्नो समस्या हाल्नुहोस् है। अनि बेलुका आज 10 बजी दिन्छ होइन, अनि बेलुका दिइन्छ, तपाईँले चाहिँ यसबाट फाइदा लिन सक्नुहुन्छ। धन्यवाद, धन्यवाद।
हुन्छ डाक्टर साहब, यहाँलाई हामीले वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीज्यूलाई बिदा गरिसकेका छौँ र यहाँहरूले कार्यक्रम हेलो किसान, डाक्टर साहबले अगाडि भन्नुभएको छ, मैले यहाँहरू कन्फ्युजन नहुनु होला भनेर कार्यक्रम हेलो किसानको पुनः प्रसारणको सेड्युल भन्न चाहन्छु। हामी अहिले 6 बजे लाइभ मार्फत यहाँहरूमाझ प्रसारित भइरहेका छौँ भने यसको पुनः प्रसारण आज नै यहाँहरूले 10 बजे राति सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी भोलिपल्ट बिहान अर्थात् हरेक दिनको भोलिपल्ट बिहान चाहिँ 6 बजे, बिहान 10 बजे र दिउँसो 1 बजे पनि पुनः प्रसारणका समयमा चाहिँ हामीलाई कार्यक्रम हेलो किसान हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।